पनि ब्याङ्कमा राख्नुभयो, सहकारीमा राख्नुभयो, फाइनेन्समा राख्नुभयो। ब्याङ्कले के दिन्छ त? डिपोजिट गरेपछि के दिन्छ ब्याङ्कले? रकम बराबर हामी लोन दिन्छौँ। जनरली थ्योरिटिकल कुराकानी गर्ने भने सरेन्डर भ्यालुको 90% हो, तर जनताले अलि अप्ठ्यारो मान्दो रहेछ कि यसलाई बुझ्दो रहेछ। भोलि आएर हामी गएर 3 वर्षपछि फाइल लिएर आउँछ, ल मैले 5 लाख पैसा डिपोजिट।
उहाँ डबल क्वालिफाई पनि हो, मलाई लाग्छ सूर्यज्योतिको पहिलो डबल क्वालिफाई हुनुहुन्थ्यो। त्यसै गरी फेरि रूपाकोटमा हुने कार्यक्रम त छुट्टै छँदै नै छ, यो गैरीधाराको विशेष कार्यक्रम हो र सिओ सरबाट सम्मान ग्रहण गर्ने हामीले अवसर प्राप्त गरेका छौँ। को हुनुहुन्छ होला?
म्याम पहिला म 10 जितेको थिएँ।
बहादुर पराजुली सर। अवार्डबाट सम्मान गरिदिनु हुन म सरहरूलाई विनम्र अनुरोध गर्दछु।
हामी चिन्छौँ। ए।
उहाँ हुनुहुन्छ टिका माया कार्की, एम बिजनेस। जोरदार तालीले स्वागत गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। अब को हुनुहुन्छ? विमला न्यौपाने। जोरदार तालीले स्वागत गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। Agency business, team business, BDI business, ABC बाट टप हुन सफल हुनुभएको छ। उहाँ हुनुहुन्छ विमला न्यौपाने म्याम। फेरि पनि जोरदार तालीले हामी स्वागत गरौँ। बधाई छ उहाँलाई। त्यसै गरी अब हामी अर्को विधा सेल्फ बिजनेसमा सम्मान गर्न गइरहेका छौँ। सेल्फ बिजनेसमा फर्स्ट, सेकेन्ड, थर्ड हुने व्यक्तित्वलाई हामी सम्मान गर्न गइरहेका छौँ। त्यसमध्ये थर्ड हुन सफल हुनुभएको छ राजकुमार बर्तौला सर। उहाँ सन्चो नभएर आउनुभएको छैन, ब्रान्चमै आएर म रिसिभ गर्छु भन्नुभएको छ। अनुकूल भयो भने, नभए हेड अफिसमा सिओ सरलाई अनुकूल टाइम लिएर पनि गर्न सकिन्छ। उहाँको घाँटीमा इन्फेक्सन भएको कारणले गर्दा बोल्न पनि नसकेर उहाँको पिएलाई बोल्न दिनुभएको थियो। त्यसै गरी सेकेन्ड हुन सक्नुभएको छ विपिन अधिकारी। उहाँ निशा अधिकारीको छोरो हुनुहुन्छ। जोरदार तालीले स्वागत गरिदिनु विनम्र अनुरोध गर्दछु। त्यसै गरी फेरि पनि सेल्फ बिजनेसमा फर्स्ट हुने व्यक्तित्वको नाम म लिँदैछु। उहाँ को हुनुहुन्छ होला? अनिसा पोखरेल।
विमला म्यामको छोरी हुनुहुन्छ। उहाँलाई जोरदार तालीले स्वागत गरौँ र अगाडि आइदिनु हुन म विनम्र अनुरोध गर्दछु।
यस्तो गर्नु सक्नु हुँदैन?
सक्छु, पछि।
मा हामी सम्मान गर्ने कार्यक्रम राखेका छौँ। अर्को विधा छ highest attendance and clear documentation र number of policy. Highest attendance, office आइरहने, किन अफिस आइरहनु पर्यो नि त एजेन्सी म्यानेजर भएपछि। हाम्रो अफिस आइरहने, क्लियर डकुमेन्टेसन गर्ने र नम्बर अफ पोलिसी पनि धेरै, किनभने धेरै दिन आउने त्यस्तो व्यक्तित्वलाई पनि हामीले सम्मान गरिरहेको छौँ। यसले के गर्छ भने अफिस आइरहनु पर्दो रहेछ र डकुमेन्टेसन पनि क्लियर गर्नुपर्ने रहेछ भन्ने कुरालाई पनि अलिकति प्रोत्साहन मिल्नेछ कि भन्ने आशा लिएका छौँ। को हुनुहुन्छ होला? कनक बहादुर पराजुली। यो तपाईँलाई दिएको होइन, तपाईँले गरेको कर्मको प्राप्ति हो, तपाईँले गर्नुभएको फलको प्राप्ति हो। जोरदार तालीले स्वागत गरौँ। त्यसै गरी अर्को विधा छ highest agency recruitment and activation. आफ्नो टिममा सबैभन्दा धेरै न्यू एजेन्सीहरू ल्याउने र ती न्यू एजेन्सीहरूलाई एक्टिभेसन गर्ने व्यक्तित्वलाई हामीले सम्मान गर्न गइरहेका छौँ। त्यस्तो व्यक्तित्व हुनुहुन्छ टिम लिडर को हुनुहुन्छ ल? खै त नाम आएन त, भर्खरसम्ममा त आएको थियो। हजुर, उहाँ हुनुहुन्छ मणि कुमार राई सर। मैले एकजना व्यक्तित्वको यसो हेरिरहेको छु, मैले देखिनँ कि कता हुनुहुन्छ कि। त्यसै गरी अर्को विधा छ गहिरधारा ब्रान्चलाई अत्याधिक माया गरेर टप बिजनेस सपोर्ट गर्ने, व्यक्तिगत कोडमा र ग्रुपमा पनि एकदम राम्रो सपोर्ट गर्ने व्यक्तित्व हुनुहुन्छ। उहाँ को हुनुहुन्छ होला? उहाँ हुनुहुन्छ सोना बेसीमान। उहाँलाई पनि अगाडि आइदिनु म विनम्र अनुरोध गर्दछु। Top business support. Rupakot qualify हुनुभएको छ। मैले टप बिजनेस सपोर्ट सँगसँगै उहाँलाई चाहिँ छुट्टै स्पेसल अगाडि आइदिनु हुन म फेरि विनम्र अनुरोध गर्दछु। उहाँ रूपाकोट गहिरधारा ब्रान्चबाट सेलेक्ट हुनुभएको हो। सोना म्याम, फेरि पनि अगाडि आइदिनु हुन विनम्र अनुरोध गर्दछु।
युट्युब हो?
यस।
यो हालो। युट्युब च्यानल हो?
जोरदार तालीले भदौमा चाहिँ कसको हो पालो?
यहाँहरूलाई सन्ध्याकालीन नमस्कार। महत्त्वपूर्ण भनाइ भन्दा पनि मैले चाहिँ खास गैरीधारा शाखाको चाहिँ बिजनेसको अलिकति चिरफाड गरेर हामीले आएको छौँ। जति पनि पुरस्कृत हुनुभयो यहाँहरूलाई धेरै धेरै बधाई, यहाँहरूलाई धेरै धेरै धन्यवाद। यहाँहरूको नै अथक मेहनत र प्रयास र यहाँ लगायत 11,000 अभिकर्ता साथीहरूको जोस, जागर, उत्साहले गरेर गएको आर्थिक वर्षमा हामीले 947 करोडको चाहिँ ग्रस प्रिमियम कुल व्यवसाय चाहिँ हामीले सङ्कलन गर्न
कुर्ता डान्स पो हेर।
में जब ये गाना बजेगा, on the floor आना पड़ेगा, लुंगी को उठाना पड़ेगा, सबको करके दिखाना।